आदरणीय दर्शक पनि निकै दुःखद घटनाको लाइभ गर्दैछौँ यति बेला हामी। यो घटना सौर्य एयरलाइन्सको दुर्घटना भए लगत्तै हामी यति बेला स्थलगत रिपोर्टिङका क्रममा यहाँ आइपुगेका छौँ। यहाँनिर भर्खरै मात्रै 18 जना यात्रुहरूको शव चाहिँ उद्धार गरेर लिएको छ। त्यसै गरी क्याप्टेन मनिष शाक्यको यहाँबाट उद्धार गरेर लिएको छ। उहाँ चाहिँ घाइते हुनुभएको छ। उहाँलाई केएमसीमा लिएर उपचार गरिरहेको भन्ने हामीले खबर पाएका छौँ। यति बेला नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा पनि नियन्त्रणमा 18वटा शव लिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सको जहाज NAAMCRJ 7 विमान आज बिहान काठमाडौँबाट पोखरा जाने क्रममा दुर्घटना भएको यहाँनिर यो दृश्य हो। विमानका चालक दलका सदस्यसहित 19 जना रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
मान्छे भेटेर कोही छैन भने यकिन भयो होला घर।
विमानमा क्याप्टेन मनिष शाक्य रहेका थिए। मनिष शाक्यलाई घटनास्थलबाट उद्धार गरेर सिनामङ्गल स्थित केएमसी अस्पतालमा लगिएको छ। त्यसैगरी सौर्य एयरलाइन्सको जहाजले धावन मार्ग छाड्नासाथ भुइँबाट बजारिएको अवस्थामा यहाँनिर दुर्घटनाग्रस्त भएको हो। जहाज बिहान 11:15 जाँदा दुर्घटना परेको यहाँनिर हामीले जानकारी प्राप्त गरेका छौँ। जहाज रनवे तर्फबाट उडेर पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको विमानस्थलले जनाएको छ। जहाजमा रहेका क्याप्टेन 37 वर्षीय मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा लगिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्।
हिलो भयो भने त दिने मान्छे हो न, यत्रो यत्रो हुँदाखेरि त के बोले त्यहाँ गएर।
त्यस्तै सौर्य एयरलाइन्सको विमान पोखराका लागि उड्ने क्रममा बुद्ध एयरको ह्याङ्गर पछाडिका लागि पछाडि खाली ठाउँमा खसेको थियो। एसएसपी दिनेश राज मैनालीका अनुसार दुर्घटनामा परेर सौर्य एयरलाइन्सका चालक दलका 2 जना सदस्यसहित 19 जना जहाजमा रहेको भनेर हामीले जानकारी पायौँ। उनीहरू सबै सौर्य एयरलाइन्सकै कर्मचारी भएको बुझिएको छ। घटनास्थलबाट निकालिएका शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा जाँदै गरेको भन्ने पनि जानकारी प्राप्त भएको छ। त्यस्तै सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान अवतरण सबै बन्द भएको विमानस्थलले जनाएको छ, जसले गर्दा दर्जनौँ उडान अवतरण प्रभावित भएका छन्। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोकिएको थियो भने आन्तरिक उडानहरू डाइभर्ट गरिएको थियो। उद्धारका काम सकिएपछि भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः अहिले भने सुचारू भएको हामीले देख्न सक्छौँ। यति बेला यहाँनिर भग्नावशेषका टुक्राहरू हामीले देखिरहेका छौँ। भग्नावशेष सबै जलेको अवस्थामा, सबै कालो भएको अवस्था, खरानी भएको अवस्थामा हामीले यहाँ देखिरहेका छौँ। यहाँनिर उद्धारका क्रममा नेपाली सेना र नेपाल प्रहरी टोली खटिरहेको छ। विभिन्न सञ्चारकर्मी साथीहरूले यहाँ रिपोर्टिङ गरिरहनु भएको छ। भर्खरै मात्र हामीले यहाँ देख्न सक्छौँ नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली पनि घटनास्थलमा स्थलगत अवलोकनका लागि आउनुभएको छ। स्थलगत अवलोकन गर्दै गर्दा उहाँ त्यहाँबाट प्रत्यक्ष रूपमा सबै कुराको अवलोकन गरिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका साथसाथमा हामीले देख्न सक्छौँ गृहमन्त्री रमेश लेखकलाई पनि देख्न सक्छौँ। मन्त्रीमण्डलका सदस्य सहित प्रधानमन्त्री केपी शर्मा ओली यति बेला प्रत्यक्ष हेर्नका लागि, अवलोकन गर्नका लागि घटनास्थलमै आइसक्नु भएको छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको जहाज दुर्घटना भएर यति बेला धुजा धुजा भएर टुक्रा टुक्रा भएको अवस्थामा यहाँनिर हामीले भग्नावशेषहरू देख्न सक्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानको नजिकै रहेका घरहरू, नजिकै रहेका विभिन्न व्यक्तिहरू, समुदायहरूलाई पनि प्रभाव पर्ने गरी यहाँनिर ठुलो दुर्घटना भएको छ। दुर्घटनाग्रस्त क्षेत्रमा हामीले अवलोकन गर्दै गर्दा यहाँनिर विभिन्न मान्छेहरूको भिड देख्न सकिन्छ। उद्धार गर्ने मान्छेहरूभन्दा यहाँ हेर्ने मान्छेहरूको जमात, हेर्ने मान्छेहरूको लर्को धेरै छ। सवारी साधनहरू व्यवस्थापन गर्न पनि यहाँनिर प्रहरीलाई हम्मे हम्मे भइरहेको अवस्था छ। यति बेला सबैजना संयमित भएर यति बेला घटनास्थलमा भिडभाड नगरिदिएको भए हुन्थ्यो भन्ने सबैलाई लागेको छ। किन भन्दा यति बेला घटनास्थलमा भिडभाडले गर्दा पनि प्रहरी साथीहरूलाई, सुरक्षा निकायका सम्पूर्ण टोलीहरूलाई कठिनाइ भइरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। त्यसै गरेर अझै पनि यहाँनिर घटनास्थलमा जहाजबाट केही धुवाका मुस्लोहरू निक्लिने क्रम जारी छ, धुवाहरू आइरहेको छ। आगो अझै पुरै नियन्त्रणमा आइसके पनि यहाँनिर भित्री रूपमा चाहिँ अझै पनि जलिरहेको अवस्थामा, इन्जिनहरू तातिएको अवस्थामा देख्न सक्छौँ। यहाँनिर प्रहरी सुरक्षाकर्मी साथीहरूले यो गोलो घेरा लगाएर आफ्नो सुरक्षाका कामहरू, आफ्ना अनुसन्धानका कामहरू गरिरहनु भएको छ। दुर्घटनाग्रस्त जहाजमा सवार 19 जना नागरिक मध्ये 18 जना नेपाली र 1 जना यमनका नागरिक रहेको खुलेको छ। मर्मतका लागि पोखरा जान लागेको भनेर सौर्य एयरलाइन्सका कर्मचारीहरू, सम्पूर्ण कर्मचारीहरू बोकेर विमान पोखरातर्फ उड्न लागेको थियो र त्यसै क्रममा दुर्घटनाग्रस्त भएको हो। 18 जना त्रिवी शिक्षण अस्पतालमा उपचारकै क्रममा 3 जनाको मृत्यु भएको थियो भने अन्य जहाजको घटनास्थलमै मृत्यु भएको भनेर हामीले खबर पाएका छौँ। त्यसै क्रममा एकजना क्याप्टेन शाक्यको चाहिँ केएमसी अस्पतालमा उपचार भइरहेको भनेर हामीले जानकारी पाएका छौँ। यो अहिलेको ताजा अवस्था, यहाँनिर विमानस्थलको ताजा अवस्था हो र यो अवस्था हामीले यहाँलाई देखाइरहँदा विभिन्न सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरूले यहाँनिर गरिरहेको यो अनुसन्धानलाई बाधा नपुगोस् भनेर यहाँनिर उद्धारका क्रममा विभिन्न सुरक्षाकर्मी साथीहरूलाई बाधा नपुगोस् भनेर यहाँनिर भिड व्यवस्थापन पनि सुरक्षाकर्मी साथीहरूले गरिरहनु भएको छ। अहिलेको ताजा अवस्थामा विमानस्थल परिसरमा निकै भिडभाड, निकै हुलहाल बढिरहेको छ। यो अहिले हामी तपाईँलाई देखाइरहेको दृश्य त्रिभुवन विमानस्थलको घटनाग्रस्त क्षेत्रको दृश्य हो।
फर्स्टमा यहाँ के थियो?
कन्टेनर नभए यहाँ
त्यो कन्टेनर हेलिकप्टर रहेछ।
दुईजना कर्मचारी पनि खाना गाएको
अगाडि हेलिकप्टर यहीँ रहेछ होइन?
उतापट्टि
क्र्यास भयो, दुर्घटना भयो।
जुन दुर्घटना भएको स्थलमै यति बेला हामी यहाँ प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्न आइरहेका छौँ। देख्न सक्छौँ त्यहाँ एउटा कन्टेनर छ, यहाँ एउटा केही पात पूर्जाहरू छ। सौर्य एयरलाइन्सको जहाज यो कन्टेनरमा ठोकिएर कन्टेनरमा ठोकिसकेपछि यो देखिएको पहाड डाँडातर्फ हुँदै ठोकिँदै ठोकिँदै यो घटनास्थल त्यहाँसम्म पुगेर रोकियो, जहाँ यति बेला स्थल।
मान्छेले हेर्छ यो मान्छेहरू क्या नेपालीहरू कतिले लाइभ हालिहालेर होला नि होइन, घरबाट हेरेको नि हुन्छ नि, बोक्सुक बोकेर हिँडेको छ।
अब भित्र जान दिन्नन् होला क्या।
छैन हाम्रो।